गगन थापा चितवनमा आए, सम्मान गरी रविले बोयोलाए। रवि बालेन सुदाना गुरुङ नमस्कार छ हजुरलाई सुरुमा। भ्रष्टाचारी सबै जेल हाले, गगनेको यो कहिल्यै भर नपरे। रवि बालेन सुदाना गुरुङ नमस्कार छ हजुरलाई सुरुमा। प्रमाण देखाउँ भनेर भन्ने, खाली पान्ना किन हो देखाउने। रवि बालेन सुदाना गुरुङ नमस्कार छ हजुरलाई सुरुमा। नयाँ सरकार आएको छ देशमा, हाँसो खुसी जनताको ओठमा। रवि बालेन सुदाना गुरुङ नमस्कार छ हजुरलाई सुरुमा। धन्यवाद। साथीहरू, जति पनि मेरो साथीहरू फेसबुकमा अनि टिकटकमा रमा नेपाल युट्युब च्यानलमा जोडिनु भएको छ, यो मेरो सन्देश चाहिँ सरकारसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। अनि मैले के भन्छु भने बालेन सरकारलाई यहीँबाट यो गगन थापा चाहिँ आउनुभएको थियो नि चितवनमा, भाषण गर्नुभएको थियो। भाषणमा त एकदमै राम्रो राम्रो भाषण गर्नुभएको थियो, तर भर कहिल्यै नपर्नु होला है। मैले गीतमा अलिकति मिलाएर गिदाउन सकिनँ, त्यही भएर मैले मुखले बोलेको। कहिले पनि भर नपर्नु, हामी जनता पनि कोही पनि भर पर्दैनौँ, किनभने मिठा मिठा भाषण गरेर अनि त्यहाँ फेरि षड्यन्त्र गर्नको लागि आए जस्तो लाग्यो मलाई त। गल्ती भए माफ गरिदिनु होला मेरो सोचाइ विचारमा। त्यही भएर मैले हजुरहरूको माझमा पस्केको, कहिले पनि भर नपर्नु होला। जुन मान्छे हुन्छ नि एकपालि भ्रष्टाचारी, एकपालि इमान्दारिता गुमाउँछ नि जो मान्छेले, त्यो मान्छेले फेरि इमान्दारिता र इज्जत पाउँदैन भन्दै मैले बालेन सरकारलाई फेरि पनि भन्न चाहन्छु, के अरे गगन थापाले मिठा मिठा भाषण गर्नुभयो भनेर उहाँपट्टि नलाइदिनु होला। अनि हाम्रो हर्क सम्पाङ ज्यूले पनि त कति मिठा मिठा कुरा गर्नुहुन्थ्यो, पछि अहिले विरोध गर्दै हिँड्नुभएको छ। त्यसै पनि मैले उहाँको बारेमा गीत गाएकी छु। बालेन सरकार, हजुरले मेरो फेसबुक आइडीमा आएर मेरो गीतहरू सुनिदिनु होला भन्न चाहन्छु। फुर्सद मिल्छ भने है हजुरलाई, मलाई थाहा छ बालेन सरकार हजुर धेरै बिजी हुनुहुन्छ, हजुरहरू सबैजना हाम्रो जति पनि हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा मलाई थाहा छ। त्यही पनि प्लिज मेरो भिडियो हेरिदिएर प्रतिक्रिया दिनुहोला। मैले गीत गाएको छु। धन्यवाद बालेन सरकारलाई। जय बालेन, जय घन्टी।